नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सरकारको नीति तथा कार्यक्रम संसदको बहुमतबाट पारित भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सांसदहरूले नीति तथा कार्यक्रममाथि उठाएका प्रश्नहरूको जवाफ समेत दिइसक्नु भएको छ। पार्टीभित्र खासै विवाद नभएको, एउटा पक्ष एउटा प्रवृत्ति आँप रुखमा फल्यो भने लटरम्म किन फलेन, लटरम्म फल्यो भने आँप बाङ्गो टिङ्गो पनि रहेछ या कोही त बिग्रिएको पनि रहेछ, यो प्रकारको आरोप लगाउनेहरूको जमात अहिले पनि छ, प्रधानमन्त्रीको भनाइ छ। त्यसैगरी पार्टीभित्रबाटै सरकारलाई ढाल्नका लागि भइरहेको प्रयासका विषयमा दिइएको एक उदाहरणमाथि टिप्पणी गर्दै, खास गरी त्यो चेम्बरलिनको उदाहरण थियो, त्यो उदाहरणमाथि टिप्पणी गर्दै प्रधानमन्त्रीले पार्टीभित्र कुनै त्यस्तो प्रकारको अवस्था नभएको र एकचोटि फेरि दोहोऱ्याएर आफू 5 वर्षका लागि प्रधानमन्त्री भएको कुरा दोहोऱ्याउनु भएको छ। यो बीचमा खास गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी सहित राखेर प्रकाशन गरिएको नक्सा एकातर्फ मानिसहरूले यसलाई असाध्यै धेरै सरकारको राष्ट्रवादी र अत्यावश्यकीय कदमका रूपमा हेरेका छन्, तर जकडिएको प्रश्न छ, हाम्रो त्यो भूमि फिर्ता ल्याउनका लागि सरकारले साँच्चै त्यही रूपबाट कदम चाल्छ कि चाल्दैन? अनि अर्को बहुप्रतीक्षित र विवादित विषय एमसीसी के जस्केलाबाट प्रवेश गर्न लागेको हो? नेकपा नेता सांसद भीम रावलको प्रश्नमा प्रधानमन्त्रीले घुमाउरो बाटोबाट ट्रान्समिसन लाइन निर्माणको विषय ढोकाबाटै प्रवेश गर्दैछ संसदमा भने पछाडि एमसीसी संसदले पारित गर्दै गरेको दृश्य देखिँदैछ। के साँच्चै यो सरकारले अहिले गरिरहेका यी गतिविधिले एमसीसी पारित हुने, सीमा जो हाम्रो मिचिएको थियो ती जमिन फिर्ता हुने, केपी ओलीको नेतृत्वमा सरकार 5 वर्ष जाने, नेकपा भित्रका विवादहरू सकिएको अवस्था हो? आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, संघीय व्यवस्थापिका संसदका सदस्य, स्पष्ट वक्ता हुनुहुन्छ। 54 सालमा तात्कालीन मालेले अनुराज सुबीको नेतृत्वमा कालापानी मार्च गर्दा उहाँ कालापानी जानु भएन, तर त्यसको प्रचार प्रसारदेखि सम्पूर्ण योजनाहरूमा प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो रामकुमारी झाँक्री। आज हामीसँग व्यक्ति विषय विशेषको यो कुराकानीमा जोडिनु भएको छ। मानिज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिले चाहिँ यहाँबाट कुराकानी सुरु गरौँ। तपाईँ र तपाईँ जस्ता धेरै युवाहरू जोडिएर 2054-55 एउटा कालापानी मार्चको अभियान चलाएको थियो। अहिलेको मन्त्री योगेश भट्टराई त्यसको नेतृत्व गर्दै हुनुहुन्थ्यो। म हिजो पनि पढ्दै थिएँ, तपाईँ चाहिँ स्वास्थ्यका कारणले गर्दाखेरिमा त्यति बेला जान पाउनु भएको थिएन, तर सबै योजनामा तपाईँ पनि हुनुहुन्थ्यो। सरकारले तिनै विवादित भनिएका भूमि, हाम्रो भारतले कब्जा गरेको भूमि, भारतले नक्सामा पनि समावेश गरेको भूमि अब हाम्रो भनेर नक्सामा समावेश गरेर ल्यायो। यो सरकार राष्ट्रवादी रहेछ भन्न तपाईँलाई अब गाह्रो छ त?
कामहरूले राष्ट्रवादी या अराष्ट्रवादी भन्ने नै प्रमाणित गर्ने हो। यो धेरै ढिलो भए पनि एउटा नक्सा प्रकाशन गर्ने कामका लागि सरकारले मन्त्री परिषदबाट निर्णय गरेको छ। यो निर्णय स्वागत योग्य हो र यो निर्णयका प्रति मैले सरकारको प्रशंसा पनि गरेको छु, यो निर्णयको स्वागत पनि गरेको छु। किनभने कालापानी नेपालको भूभाग हो भन्ने कुरा ऐतिहासिक प्रमाणहरूले पुष्टि गरेका छन्। खास गरी 1816 को सुगौली सन्धि र त्यस यताका सम्पूर्ण प्रमाणहरूले, त्यहाँ विज्ञहरूले गरेका अध्ययनहरू, यी सबै कुराले कालापानी क्षेत्र नेपालको हो भन्ने कुरामा कुनै विवाद चाहिँ रहेन। तर 1960 को बेला भारतीय सेना चाइनासँगको यो लडाइँमा उनीहरूले लडाइँबाट पछाडि हटेपछि कालापानी क्षेत्रमा आएर बसो, उनीहरूले क्याम्प बनाएर बसे। त्यस यता त्यहाँ हामीले 1960 को कुरा, 62 को कुरा एकैचोटि 50-52 सालतिर जब प्रेमसिंह धामी दार्चुलाबाट चुनाव जितेर आउनुभयो, त्यसपछि प्रेमसिंह धामीले हाउसमा भन्नुभयो कि काठमाडौँलाई कालापानी दुख्नुपर्छ भनेर। त्यो विषय त्यसरी इन्डोर्स भएको हो पब्लिकली। छन त अध्येताहरूले त्यसका बारेमा जनगणनामा, तिरो भरणमा, नेपालको त्यति बेला कर्मचारी तन्त्रमा भएर काम गर्ने धेरै सिनियरहरू कतिपय बितिसक्नुभयो, कतिपय अहिले पनि हुनुहुन्छ। उहाँहरूले भनि नै रहनु भएको छ कि हामी कुटी गुन्जिराई नाभी गाउँमा गएर जनगणना गरेका थियौँ भनेर भैरव रिसालले भनिरहनु भएको छ। त्यसपछि अरू अरू त्यति बेलाका पूर्व प्रशासकहरूले नापी गरेको, अनि त्यसपछि आएर जनगणना लिएको, तिरो तिरेको, ती सबै कुरा भन्दै गर्दा एउटा 1816 को सन्धिले काली नदीको शिर चाहिँ लिम्पियाधुरा हो, काली नदी भनेको महाकाली हो, महाकाली नदी हाम्रो सीमा हो भनेर बताइसकेपछि त्यहाँभन्दा पर जानै परेन कि काली हाम्रो हो, नेपालको सीमा नदी हो र त्यसको शिर लिम्पियाधुरा हो भने त्यो लिम्पियाधुरा सहितको सबै भूभाग हाम्रो हो भन्ने कुरालाई पुष्टि गर्छ।
लिपियाधुरा।
अर्को कुरा पानीको बहाव अनि त्यहाँको लोकल स्थानीय पानी ढलो अनि त्यहाँको उचाइ, त्यो पानीले जलाशयले समेटेको पानी ढलोको क्षेत्र, यी सबै क्षेत्रको आधारमा लिम्पियाधुरा लिपुलेख नेपालको हो भन्ने कुरामा कुनै विवाद छैन। तर त्यति बेला यो विषयलाई चाहिँ अब दुर्गमको हिसाबले पनि, असाध्यै दुर्गम भएको हिसाबले पनि त्यति छायामा पर्दै पर्दै गयो। प्रेमसिंह धामीले यो विषय उठाइसकेपछि राष्ट्रियताको विषयमा एकदमै यो जल्दो बल्दो बहसको हिसाबले आयो। हाम्रो पार्टी महाकाली सन्धिपछि विभाजन भएको थियो र त्यो मूलत त्यो मुद्दा चाहिँ राष्ट्रियताको थियो, त्यसैले हामी विभाजित हुने पार्टीतर्फ लाग्यौँ
महाकाली सन्धिका कारण तपाईँहरू त्यति बेला विद्यार्थी नेता हुनुहुन्थ्यो। तत्कालीन एमाले विभाजित हुँदाखेरिमा त अहिले जो नेताहरू सरकार चलाइरहनु भएको छ, जसले अहिले नक्सा निकाल्ने नेतृत्व पनि गर्नुभयो, उहाँहरू महाकालीका पक्षमा हुनुहुन्थ्यो। त्यो कदमलाई तपाईँहरू राष्ट्रघात भन्नुहुन्थ्यो।
पक्कै पनि, किनभने त्यो विषय आज पनि जुन सुल्झेको छैन। महाकाली एकीकृत विकास परियोजना पञ्चेश्वर जहाँबाट जे लाभ लिने भनिएको थियो आज पनि जुन अवस्थामा रहेको छ र एउटा धेरै महत्त्वपूर्ण स्रोतमाथि कब्जा मात्रै भएको छ, उपयोग भएको छैन र महाकालीको पानी एकलौटी भारतले प्रयोग गरेको छ, यसैबाट पनि नेपाल ठगिएको थियो भन्ने कुरा यसले प्रमाणितै भएको छ। र कालापानीको तपाईँले उठाए जस्तो कुरा चाहिँ कालापानी क्षेत्रमा हामीले प्रेमसिंह धामीले संसदमा कुरा उठाइरहँदा धेरै मान्छेलाई त्यो कहाँ हो भन्ने थाहा थिएन। तर जति बेला हामी अनेरासोबीमा थियौँ, अनेरासोबीको राष्ट्रिय परिषदको बैठकले कालापानी नेपालको भूभाग हो भन्ने कुरा एउटा सन्देश दिनुपर्छ, हाम्रो भूभाग फिर्ता गर्नुपर्छ, कालापानीबाट भारतीय आर्मी फिर्ता हुनुपर्छ भन्ने नारासहित हामीले इन्डियन आर्मी क्विट कालापानी भन्ने नाराका साथ काठमाडौँदेखि कालापानीसम्मको मार्च भएको थियो जेठको 22 गतेदेखि असार 5 गतेसम्म। त्यसको नेतृत्व योगेश भट्टराईले गर्नुभएको थियो, अहिले वर्तमान मन्त्री परिषदको सदस्य हुनुहुन्छ। र त्यो एउटा टोली 57 जनाको टोली कालापानी मार्चमा मात्रै गएर यो कुरा यति धेरै जनताले थाहा पाउने हुने थिएन। हामीले काठमाडौँमा विभिन्न गोष्ठीहरू गर्ने, अन्तर्क्रिया गर्ने, पब्लिकलाई जानकारी दिन माइकिङहरू गर्ने, कोर्ट सभादेखि लिएर कलेज स्कुलहरूमा ठुल्ठुला सभाहरू गऱ्यौँ, धेरै यसका अभियन्ताहरूलाई जोड्दै जोड्दै आयौँ। र यो विषय हामीले कालापानी नेपालको क्षेत्र हो जहाँ भारतीय सेना बसेका छन् भन्ने कुरा आम मान्छेलाई थाहा भयो र निरन्तर निरन्तर राष्ट्रियताको सन्दर्भमा अनुराग यो मुद्दा उठाउँदै उठाउँदै आएको थियो। आज आएर एउटा मङ्सिरमा, कार्तिक मङ्सिरतिर भारतले यो क्षेत्रलाई समेटेर आफ्नो नक्सा जारी गरिसकेपछि पनि हामीले हाम्रो नक्सा जारी गर्नुपर्छ भनेर दबाब दिएका थियौँ। त्यसपछि हामी संसदमा एउटा सङ्कल्प प्रस्ताव दर्ता गरेका थियौँ, मान्य खगराज अधिकारी र मैले। त्यो सङ्कल्प प्रस्ताव हिउँदे अधिवेशन एकदमै गजाङगुजुङ भयो, चलेन। सभामुखको निर्वाचनको कुरा थियो र त्यहाँ उपसभामुखको पद के गर्ने भन्दै गर्दा उपसभामुखले एक महिनासम्म त्यो संसद चल्ने अवस्था बनाउनु भएन, बाटो प्रशस्त गर्नु भएन, जसले गर्दा सङ्कल्प प्रस्तावमा छलफल भएन। यदि हामीले हिउँदे अधिवेशन पाँचौँ अधिवेशनमा हामीले दर्ता गरेको सङ्कल्प प्रस्तावमा छलफल हुन पाएको भए यो नक्सा निकाल्ने काम आजभन्दा धेरै पहिले हुन सक्थ्यो। त्यसपछि यो विषय जब भारतीयहरूले मानसरोवर जाने बाटो एकपक्षीय रूपमा खने, त्यो बाटोको उद्घाटन भइसकेपछि सरकारका मिश्रित खालका प्रतिक्रिया आए। परराष्ट्र मन्त्रीले संसदमा गएर हामीलाई जानकारी भएको विषय हो, यो 2005 देखि सुरु भयो, 8मा खन्न सुरु गरे, 15 देखि यसले अलि द्रुत गतिमा खनेर बाटो तयार भएको कुरा थियो, हामीलाई जानकारी थियो भन्नुहुन्छ। तर प्रधानमन्त्री स्वयंले मलाई रिपोर्टिङ छैन भन्नुभयो। त्यसपछि हामीले यो विषय फेरि पनि संसदको विषय हो भनेर हामीले दार्चुलाका सांसद गणेश ठकुन्ना मान्यजीलाई अगाडि लाएर फेरि एउटा सङ्कल्प प्रस्ताव संसदमा दर्ता गऱ्यौँ र त्यो छलफल गराउनुपर्छ भनेर हामीले पहल गरिरहेका थियौँ।
पाँचजनाले
र यो बिचमा हाम्रो पार्टीका सचिवालयका नेता कमरेड माधव नेपाल, कमरेड प्रचण्ड लगायतका, वामदेव गौतम लगायतका नेताहरूले नीति कार्यक्रम आउने दिनको बिहान राखेको सचिवालयको बैठकमा कम्तीमा महाकालीको यो लिम्पियाधुरा समेटिएको कालापानीको नक्सा चाहिँ छाप्नुपर्छ भन्ने कुरा सरकारलाई निर्देशन दिएपछि यो सरकारले नीति कार्यक्रममा ल्यायो र अहिले छाप्ने निर्णय पनि मन्त्री परिषदबाट गरेको छ, नक्सा प्रमाणित गरेको छ, प्रक्रियागत हिसाबले होला। त्यसैले गर्दा एकपटक के भन्छौँ भने हामीले हिजो जे विषय उठाएका थियौँ त्यो विषयमा आज जनमत एक ठाउँमा आएको छ। हिजो कालापानीमा खुकुरी देखाउँदैमा राष्ट्रियता जोगिँदैन भन्ने प्रतिक्रिया हामीले सुन्दै गर्दा यो विषयमा हामी, यो मुद्दामा हामीले सम्पूर्ण राष्ट्रलाई, हाम्रो पार्टीलाई, सबैलाई र सबै राजनीतिक दलहरूलाई एकै ठाउँमा आउने जुन अवस्था सिर्जना भएको छ, यसको श्रेय चाहिँ मैले व्यक्तिगत हिसाबले राष्ट्रले नै दिनुपर्छ भन्छु, तर व्यक्तिगत हिसाबले चाहिँ स्वर्गीय नेता कमरेड प्रेमसिंह धामीलाई नै दिनुपर्छ। र त्यसपछि कसैले यसलाई पोलिटिसाइज गर्यो भने यो अनेरास्ववियुले नेपालको राष्ट्रियताको आन्दोलनको सन्दर्भमा चलाएका उसका विभिन्न आन्दोलनका विभिन्न पक्षहरूमध्ये यो एउटा महत्त्वपूर्ण थियो र अनेरास्ववियुले यसलाई स्थापित गरेको
अनेरा सोबी पनि फेरि त्यो नेकपा एमालेको अनेरा सोबी होइन, नेकपा मालेको भन्नुपर्छ होला होइन?
हो। अब हामी पछि एमाले नै भयौँ भनेपछि हिस्ट्री र त्यसको लिग्यासी हामीसँगै जोडिएर आयो।
अब एउटा चिज चाहिँ तपाईँहरूले त्यति बेला रामकुमारीजी, त्यति बेला पार्टी विभाजनको मुख्य कारण महाकाली थियो र महाकाली सन्धिको विपक्षमा उभिने वामदेव गौतमको नेतृत्वमा पार्टी विभाजन भएको थियो।
अब फेरि सिपी कङ्ग्रेससँग यो छोड्नु पनि भएन।
एकले अर्कालाई एक नम्बरको भ्रष्टाचारी भन्नेदेखि राष्ट्रघाती भन्नेसम्मका जो अवस्था सृजना भएको थियो। तर आज चाहिँ तिनै केपी ओलीको नेतृत्वमा नक्सा जारी गर्ने निर्णय भयो। अहिले सबैले केपी ओलीले साँच्चै राष्ट्रवादी फेरि छवि एकचोटि उजागर गर्नुभयो, मुलुकको छोरा चाहिँ केपी ओली नै हुनुहुँदो रहेछ भनिरहेछन्। तपाईँ चाहिँ त्यहाँनिर पनि उहाँले नै यो नेतृत्व गर्नुभयो भन्न तपाईँलाई कठिनाइ भएको छ, किनभने तपाईँको गुट मिल्दैन हो?
फेरि प्रधानमन्त्रीले त गर्ने दायित्व हो नि, तर प्रधानमन्त्रीले दायित्व हो, मन्त्री परिषदले गरेको निर्णयले वैधता पाउँछ, त्यसकारण प्रधानमन्त्रीले गर्ने उहाँको काम हो। तर प्रधानमन्त्री या यो मन्त्री परिषदले यो कुरा मङ्सिरमा, कार्तिकमा या योभन्दा अगाडि किन गरेन भन्ने प्रश्न त सँगै आइहाल्छ नि।
हो हो हो, त्यो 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 प्रश्नमा चाहिँ
यसको पृष्ठभूमिमा यति धेरै दबाब हामीले सिर्जना गर्यौँ र त्यो दबाबबाट उहाँले गर्नुभयो, उहाँको त अथोरिटी हो नि। यसमा हामीले मात्रै होइन, नेपाली कङ्ग्रेसको सांसदहरूले पनि सङ्कल्प प्रस्ताव दर्ता गर्नुभएको छ,
यसको अर्थ यस्तो लाग्छ, यसको अर्थ यस्तो लाग्छ मान्यज्यू, यदि यो प्रकारको दबाब नभएको भए सचिवालयको बैठकले
गर्नुहुने थिएन।
उहाँले गर्नुहुन्न थियो
यसमा त म प्रष्ट छु, नक्सा आउँदैन थियो। तर यो किनभने फागुनको, मलाई गते बिर्सेँ, फागुनको अन्तिम साता या दोस्रो सातातिर रक्षा मन्त्री कालापानी क्षेत्रको भ्रमण गर्नुभएको छ हेलिकप्टरमा, त्यसको रिपोर्टिङ भएको छैन भन्नुभएको छ। त्यो विषय पनि संसदमा जनतालाई रिपोर्टिङ, जनतालाई जानकारी दिनुपर्ने थियो। यी विषयहरू यति धेरै आउँदै गर्दा र यो बिचमा धेरै विज्ञहरूले अभियान चलाएर नक्सा जारी गर्नुपर्छ भनेर यसको जोग्राफीका जोग्राफरहरू, जियोलोजिस्टहरू, अन्तर्राष्ट्रिय सीमाविदहरू, अन्तर्राष्ट्रिय कानुनका विज्ञहरू, पूर्व प्रशासकहरू यो नागरिक आन्दोलनको माध्यमबाट उहाँहरूले जुन दबाब दिएर नक्सा प्रकाशन गरौँ भनेर भूमि मन्त्रीदेखि प्रधानमन्त्री उहाँहरूको एक्सेस हुनेसम्म सबै ठाउँ जानुभयो र संसदको अन्तर्राष्ट्रिय तथा विकास अन्तर्राष्ट्रिय शाखाले चाहिँ पटक पटक नक्सा प्रकाशन गर्नको लागि निर्देशन दिएको छ।
सम्बन्ध।
ती कुनै निर्देशनहरू पालना भएनन्, किनभने संसदको समितिहरू भनेका राज्यका ओभरसाइट एजेन्सीहरू हुन्, तिनीले दिएका निर्देशन र नीतिहरूलाई राज्यले, सरकारले, एक्जिक्युटिभले कार्यान्वयन गर्न ऊ बाध्यकारी हुन्छ। त्यसकारण पटक पटक संसदको समितिले दिएका निर्देशनहरू पनि कार्यान्वयन नगर्ने यो अवस्था जुन थियो, यो चाहिँ जेठको 2 गते बिहान बसेको सचिवालयको निर्णयले पार्टीलाई जुन निर्णय गर्यो, नेताहरूलाई धन्यवाद दिनुपर्छ, उहाँहरूले यो निर्णय गर्न बाध्य बनाउनु भएको छ।
त्यसो भए यसरी बुझौँ मान्यज्यू, सम्भवतः सचिवालयले यो अहिलेको जो विवाद थियो, यो विवाद पार्टीभित्रको विवादका बीचमा खास गरी 20 गते पछाडि एउटा चरम दबावका बीचमा प्रधानमन्त्री पार्टी अध्यक्ष गुज्रिरहनु भएको थियो।
त्यसकारण
यो विषय मैले माने भने सचिवालयले माने जस्तो पनि मान्नेछ, मेरो राष्ट्रवादी छवि एकचोटि फेरि जनताको समर्थन मलाई मिल्नेछ भन्ने ट्याक्टिकल रणनीतिक रूपमै प्रधानमन्त्रीले नीति तथा कार्यक्रमको अन्तमा यसलाई छिराइदिनु भयो। यसरी बुझ्दा मिल्यो?
खासमा नीति तथा कार्यक्रमको बुक के पुस्तिका पनि छापिसकेको थियो।
अन्तिम पानामा, अन्तिम पानाभन्दा एक पाना अगाडि अन्तिम अन्तिम बुँदातिर गएर यो विषय जुन त्यो समराइज गर्ने क्लोजिङभन्दा अगाडि यो विषय पर्ने कारणले नै बुझिन्छ कि यो, किनभने त्यही दिनको 4 बजे नीति कार्यक्रम संसदमा प्रस्तुत हुँदै थियो, त्यसो कारणले यो अन्तिम बेला नै भएको छ र सचिव पार्टीका नेताहरूको यो भूमिकाले नै भएको छ। यसमा इनसाइड स्टोरीहरू आउनुपर्छ, किनभने हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रवादी व्यक्तित्व हो, त्यसमा कुनै सन्देह भएन। तर उहाँ राष्ट्रवादी मात्रै भएर पुग्दैन, उहाँ त राज्यको एक्जिक्युटिभ हो, राज्यको सीमाको रक्षा गर्ने दायित्व संविधानले उहाँलाई दिएको छ। त्यसकारण उहाँ वादी भएर अभियन्ता हुने होइन, उहाँ त एक्जिक्युटिभ हो, उहाँले एक्जुकेसन गर्नुपर्छ।
तर उहाँले नै एउटा शब्द भन्नुभएको थियो, तपाईँलाई याद दिलाउँछु तपाईँ मार्फत रामकुमारीजी।
हामी जस्ता बाहिरका मान्छे वादी हुने हो, तपाईँ हामी नेपाली जनता राष्ट्रवादी हौँ, हामीले दबाब दिइसकेपछि उहाँहरूले गर्ने हो यो काम। त्यसकारण उहाँको त गिभन काम हो, उहाँको दायित्व हो।
ठिक छ।
अहिले उहाँ हिजो संसदको नीति तथा कार्यक्रमको सन्दर्भमा जवाब दिँदै गर्दा संविधानको अनुसूची 3 लाई संशोधन गरेर हामीले यसलाई हामीले पूर्णता दिन्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो राम्रो कुरा हो, उहाँको कमिटमेन्ट हो, संसदलाई यो बोलेको कुरा उहाँले पुरा गर्नुपर्छ। त्यसकारण सरकारभित्र बसेका मान्छे अभियन्ता होइनन्, उनीहरूले त कानुनले उनीहरूलाई दिएको अधिकारले प्रयोग गरेका हुन्। तर हामी तपाईँ हामी जो बाहिर छौँ हामी अभियन्ता हो।
त्यहाँनिर पख्नुहोस् न, त्यहाँनिर प्रधानमन्त्रीले भनेको एउटा कुरा तपाईँलाई सम्झाउँछु है। यो अगाडि खास गरी भारतले उसको नक्साभित्र नेपाली भूमि हालेर नक्सा सार्वजनिक गरे पछाडिको प्रतिक्रियामा प्रधानमन्त्रीले के भन्नुभएको थियो भने, नक्सा मात्रै छाप्ने हो भने त प्रेसबाट जतिवटा छापिदिए पनि हुन्छ, त्यस कारणले नक्सा छाप्ने होइन भूमि ल्याउने भन्नुभएको थियो। अहिले नक्सा नै छाप्ने निर्णय गरे पछाडि उहाँ हाई हाई हुनुभएको छ।
हो।
यो राजनीतिमा बोली र व्यवहारको किन तादात्म्य मिल्दैन?
त्यसकारण तपाईँले भने जस्तै मेरो पनि कुरा के हो भने पहिला प्रधानमन्त्रीलाई जग्गा नै फिर्ता, जमिनै फिर्ता ल्याउँछु भन्ने भयो होला, तर अहिले यति मात्रै गरौँ। डिप्लोमेसीमा आफ्नो भूभागबाट कसैले आफू नसोधिकन बाटो त लैसक्यो, उसले प्रयोग त गरिरहेछ भने डिप्लोमेसीमा अथवा कुटनीतिमा के हुन्छ भने हामीले सबैभन्दा कम क्षतिले सबैभन्दा कम रिलेसन बिगारेर हाम्रा आफ्ना कुराहरूमा परिपूरण गर्नुपर्ने हुन्छ। त्यसकारण त्यति बेला हामी भारतसँग या अरू कसैसँग हामी युद्ध लड्ने अथवा अरू कुरा गर्ने भन्दा हाम्रा केही डिप्लोमेटिक लबिङहरू सरकारको तर्फबाट हुनुपर्छ र सँगसँगै नागरिकको तर्फबाट पनि जुन दबावहरू सिर्जना भएको छ, माइतीघर मण्डलामा जुन युवा साथीहरू उठेर आएर यो लकडाउनको बेलामा पनि जे दबाब दिनुभयो, सोसल मिडियामा जे क्याम्पेनिङ गर्नुभयो, जे भइरहेछ, यी चाहिँ राष्ट्रियताको सन्दर्भमा हुने कुरा हो नि। किनभने हामीभन्दा पछाडिको जेनेरेसनले पनि थाहा पाउनु पर्यो नि, भारत हाम्रो छिमेकी हो, अत्यन्त सन्निकट मित्र हो, तर यसको व्यवहार र प्रवृत्ति प्रभुत्ववादी छ र हामीलाई जहिले पनि थिचोमिचो गर्छ। हामीलाई 3 पटक नाकाबन्दी लगाइसक्यो, हाम्रो लाइफ लाइनलाई बन्द गर्यो, हाम्रो भूमि कब्जा गरेको छ, सेना राखेको छ भन्ने कुरा त भनिरहन पर्यो नि। यति मात्रै होइन, सुस्ता महेशपुरका लगायतका यति धेरै ठाउँमा सीमा मिचिएका छन् नि त।
अर्को एउटा जिम्मेवार प्रधानमन्त्रीले, रामकुमारीजी, एउटा जिम्मेवार प्रधानमन्त्रीले संसदमा अर्को देशको राष्ट्रिय झन्डा या निशान चिन्हमा लेखिएको शब्दमाथि जो प्रकारको टिप्पणी गर्नुभएको छ, त्यहाँ सिंहको तस्बिर छ, लेखिएको छ सत्यमेव जायते, तर हाम्रो प्रधानमन्त्रीले संसदमा जवाफ दिँदाखेरिमा सत्यमेव जायते लेखेको कि सिंहमेव जायते लेखेको जो टिप्पणी गर्नुभएको छ, यो सुहाउँदो छ?
डिप्लोमेसीमा कुटनीतिमा अलि मिलेन। प्रधानमन्त्रीले जनतालाई आश्वस्त गर्नको लागि मेरो देशको प्रधानमन्त्री, मेरो राष्ट्रको नेता कसैसँग पनि झुक्दैन भन्ने मेसेज दिनको लागि, ऊ बहादुर छ, बलवान छ भन्ने मेसेज दिनलाई त उहाँले यो भनेको कुराले हामी सबैलाई ऊर्जा मिल्ने र यस्तो छालामा काँडा उम्रिने अवस्था त हुन सक्छ, तर डिप्लोमेटीमा यो राम्रो होइन।
ऊर्जा मिल्नलाई अर्कालाई घोचेर ऊर्जा मिल्ने हो र उसको पनि निशान छापको उसलाई त्यति नै माया होला जुन निशान छाप संशोधन गर्न तपाईँ संविधान संशोधन गर्दै हुनुहुन्छ।
हो। अनि अर्को कुरा फेरि त्यो त जनजनको कुरा हो नि, कुनै शासकको मात्रै कुरा होइन। राष्ट्रियता, राष्ट्रभाषा अथवा त्यसका आफ्ना राष्ट्र जति जति पनि पक्ष हुन्छन् जो भूमिसँग र संवेदनासँग जोडिन्छन्, ती विषय प्रत्येक जनताका मामला हुन्। त्यसकारण शासकको मात्रै मामला होइन। कुटनीतिमा अलि मर्यादित नभएको हो कि जस्तो लाग्छ मलाई।
ठिक छ, ठिक छ।
तर प्रधानमन्त्रीले त्यतापट्टि भन्दा पनि आफ्नो जनतालाई अलि धेरै उत्साहित गर्न खोज्या।
अब अर्को प्रसङ्गमा जान्छु, समय एकदम कम छ रामकुमारीजी, समय कम भएको कारण तपाईँलाई रोकिरहेको छु। अर्को प्रसङ्ग चाहिँ एकातर्फ नक्सा निकाल्ने राष्ट्रवादी कुरा हामी गरिरहेछौँ, अर्कोतर्फ तपाईँको पार्टीको नेता भीम रावलले उठाएको प्रश्न थियो, यो एमसीसी जस्केलाबाट पस्न खोज्या हो भन्दा उहाँले प्रसारण लाइन मूल ढोकाबाट प्रवेश गर्दैछ भनेको चाहिँ एमसीसी संसदबाट पारित गर्छौँ भन्नुभयो, यसले चाहिँ के जनाउँछ?
यो परियोजनाको बारे, यो पनि पुरानो परियोजना हो। एमसीसी कम्प्याक्ट डेभलपमेन्ट गरेदेखि प्रोजेक्ट बन्ने बेलासम्मका यी विभिन्न चरणबाट यो आएको छ। अब यसमा सम्झौताको सन्दर्भमा यसमा केही कुराहरू पक्कै पनि भेटेको छ। मैले राजनीतिक पाटोमा जान्न, एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो या होइन भनेको नेपाल सरकार र अमेरिकन सरकारको मामला हो। अमेरिकाले इन्डो पेसिफिक मामला हो भन्दै गर्दा नेपालले म स्वीकार गर्दिनँ भन्न सक्छ र यो होइन भन्यो भने यो राजनीतिक हिसाबले नै निरूपण गर्ने विषय हो। सम्झौताको कन्टेन्टमा जाँदाखेरि चाहिँ केही विषयहरू अलिकति नेपाललाई हेपाइचो थिचोमिचो भएका विषयहरू छन्।
त्यो त पार्टी कमिटी पार्टीले बनाएको कार्यदलले नै भनिसक्यो नि यो जस्ताको तस्तै पारित गर्नु हुँदैन भनेर, तर पार्टी निर्णय उहाँ मान्नुहुन्न भन्ने फेरि देखिएन।
हो, अनि त्यसमा चाहिँ सबैभन्दा पहिले त गत माघमा बसेको पार्टीको केन्द्रीय कमिटीले पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल बनायो अध्ययन गर्ने। त्यसले प्रतिवेदन दियो कि यही रूपमा यसलाई पास गर्नुहुन्न भनेर। अब पार्टीको निर्णयको बाहिर गएर यो एमसीसी पास हुन्छ भन्ने कुरा प्रधानमन्त्रीले सोच्नु चाहिँ भएको छैन होला, किनभने पार्टीले नै हो सरकारलाई चलाउने। हामी विधि पद्धतिबाट पार्टी सञ्चालन हुनुपर्छ र विधि पद्धतिबाट पार्टी सञ्चालन भएपछि त्यसले सरकार चलाउनुपर्छ भन्ने मत राख्दै आइरहेको बखत चाहिँ पार्टीले निर्णयको विपरीत चाहिँ उहाँले त्यो गर्न सक्नुहुन्न।
तपाईँले जसरी कुरा चबाइरहनु भएको छ नि, तपाईँले बडो कुरा चबाइरहनु भएको छ, के सरकारको पुनर्गठन या कतै नियुक्ति यस्तो प्रकारको प्रक्रिया पनि सुरु भइरहेछ हो?
कसरी?
तपाईँको अहिले सरकारको पुनर्गठन कतै नियुक्ति यो प्रकारको केही कुरा छ? किन यति धेरै जिब्रो चपाइरहनु भएको छ तपाईँ?
ए मलाई भन्नुभयो। अलि यो नेटले नसुन्नेपछि फेरि मलाई चाहिँ अलि अनर्थै लाग्ने भयो कि क्या, के भन्नुभयो अरे रामजी?
होइन, तपाईँ जसरी कुरा चबाइरहनु भएको छ एमसीसी संसदबाट पारित हुन्छ भनेर प्रधानमन्त्रीले जसरी घुमाउरो बाटोबाट भन्नुभएको छ, यसमा पनि प्रतिक्रिया दिन गाह्रो गाह्रो मान्नु भएको छ भने पछाडि यसको अर्थ के हो? रामकुमारी झाँक्रीको पनि डर देखियो क्या यहाँनिर कि लोभ देखियो?
ए होइन, ए होइन, के अरे मैले पार्टीको केन्द्रीय कमिटीले हाउसबाट बनाएको कार्यदलले दिएको रिपोर्टलाई पन्छाएर सरकारले एमसीसी पास गर्न सक्छ भन्ने कुरा मलाई लाग्दैन। प्रधानमन्त्रीले यस्तो सोच्नु भएको छ भने पनि यो गलत हो भनेर त भनिसके त।
तर उहाँले त संसदमा जवाफ दिने क्रममा भन्नुभएको छ त, रेकर्डेड छ त त्यो त।
अनि परियोजनाको सन्दर्भमा लप्सीफेदी रातामाटी बुटोल प्रसारण लाइनको 400 केबी प्रसारण लाइनको विषय चाहिँ नीति कार्यक्रममा आएको छ। त्यहाँ प्रधानमन्त्रीले मैले सुने अनुसार उहाँको चाहिँ अलिकति लाक्षणिकता कुराहरू लाक्षणिक नै थियो। तर हामी एमसिसीबाट बनाउँछौँ कि आफ्नो स्रोत साधनबाट बनाउँछौँ कि अर्को कुनै देशको अरू कसैको साधन स्रोतबाट बनाउँछौँ, बनाउन चाहिँ बनाउँछौँ, हाम्रो आवश्यकता हो भनेर त्यो प्रसारण लाइन यो लप्सीफेदी रातामाटे भैरवा बुटोल भैरवाको 400 केबीको प्रसारण लाइन हाम्रो प्रायोरिटीको आयोजना चाहिँ हो। तर स्रोत के परिचालन गर्ने भन्ने बारेमा त्यहाँ प्रधानमन्त्री बोल्नु भएको छैन, नीति कार्यक्रममा भन्ने कुरा भएन। आगामी दिनमा बजेटमा कसरी आउँछ त्यो चाहिँ त्यहाँ हेर्न सकिन्छ। तर एमसीसी त्योभन्दा अगाडि एमसीसी कम्प्याक्ट हाम्रो संसदबाट पास गर्नुपर्छ। अहिले संसदको पुँजीको रूपमा छ। यही रूपमा संसदको कार्यसूचीमा चढेर प्रधानमन्त्रीले दलको नेताले हुइप लाएर त्यसका पक्षमा मतदान हुन्छ भन्ने जस्तो मलाई लाग्दैन, किनभने कम्प्याक्टका केही सन्दर्भहरू संशोधन जरुरी नै छ, हाम्रो पार्टीले भनिसकेका छ।
एमसीसी उहाँले चाहेर यही रूपमा पारित गर्न सक्नुहुन्न? एमसीसी उहाँले चाहेर यही रूपमा पारित गर्न सक्नुहुन्न?
सम्भव छैन, किनभने पार्टीको केन्द्रीय कमिटीले यसका केही विषयहरू, कन्टेन्टका केही विषयमा संशोधन बिना गर्न हुँदैन भनेर पार्टीले दिएको रिपोर्टलाई एकातिर राखेर अनि यसलाई सांसदहरूलाई हुइप लाउन त पार्टीको निर्णयमा पो हुइप लाग्छ त।
हजुर, अन्तिममा रामकुमारीजी एक मिनट पनि समय छैन।
त्यसकारण यही रूपमा चाहिँ पास हुँदैन जस्तो लाग्छ।
ठिक छ,
तर यसको लागि चाहिँ सबैभन्दा पहिले नेपाल सरकारले अमेरिकन सरकारसँग कम्प्याक्टका केही बुँदाहरूमा संशोधनको कुरा गर्न आवश्यक छ। यदि त्यो कुरा त्यहाँबाट भएन र हाम्रो संसदबाट पास हुँदाखेरि सार्वभौम संसदले संशोधनको गुन्जाइस राख्छन् जो आफ्नो कानुन सरह मान्य हुने डकुमेन्ट हो भन्ने कुरा राखेर यदि संशोधनको गुन्जाइस त्यहाँ हुन्छ भने यो संसदमा इन्डोर्स हुन सक्छ। न यही रूपमा त यो हुँदैन भन्ने नै लाग्छ मलाई अहिलेसम्मको विकास हेर्दा।
अब उहाँसँगको टेलिफोन सम्पर्क टुटेको छ। म प्राविधिक मित्रहरूलाई उहाँलाई धन्यवाद भनिदिनलाई अनुरोध गर्छु, किनभने कार्यक्रम सकिएको छ। म पनि यहीँबाट उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। केही विषयहरू बाँकी थिए, ती विषयमा हामी भोलिका दिनमा पक्कै संवाद गर्नेछौँ। आजको व्यक्ति विषय र विशेष रामकुमारी झाँक्रीसँगको कुराकानीसँगै यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई इभी न्युज खबर। नमस्कार।
घरमै बसौँ र।